सबैभन्दा देशका बत्ती जो युवाले भोलि देश चलाउँथे, देशको सम्पत्ति भनेका ती बालबालिका, कलिला मुख, आमाको दुध पनि नसुकेको ओठहरू, 14-15 वर्षका बच्चाहरूको के हुन्छ र? 28 वर्षसम्मका केही बुझेकै हुँदैन। उनीहरूको आडमा यत्रो नोक्सान भयो बच्चाहरूको। हजारौँ आमा, कति आमा रोका होलान् आज देशमा। दशैं पनि के आयो अब बालबालिकालाई। आउँदो दशैं सबैलाई राम्रो होस्। दशैंको सबैलाई शुभकामना छ। आइन्दा यस्तो दुःख घटना नहोस्। देशका राजदरबार जस्ता चिजहरू जले, बालबालिका गए, देशको सम्पत्ति गयो। सबैभन्दा भोलिका होनहार इन्जिनियर, डाक्टर, प्रधानमन्त्री, राष्ट्रपति सबै हुने त ती बालबालिकै हुन्। ती बालबालिकै नरहेपछि देशमा के छ र? यसपालिको दशैं खोइ कसरी मनाउने, के मनाउने? खुसियाली त छैन, तर पनि म हजुरहरूको माझमा सबैलाई राम्रो होस्, नवदुर्गाले सबैलाई रक्षा गरून्। मेरो देश मात्रै होइन, यो देशका बालबालिका हरेक ठाउँमा गएका छन् मेरा दाजुभाइ दिदीबहिनी। देशको स्थितिले गर्दा हुँदी यस्तो काम नहोस्। हाम्रो देशमा यति नाम चलेको, यत्रो पवित्र भूमि हाम्रो, गौतम बुद्ध जन्मेको, ऋषिमुनिहरूले तप गरेको ठाउँ, पशुपतिको क्षेत्र, माताहरूको शक्ति भएको ठाउँ हो यो। यसलाई हामी सबैले जगेडा गर्न चाहिँ साह्रै राम्रो। नवदुर्गाले नै रक्षा गरून्। हामी सबै पनि शक्तिशाली नारीहरू जति हुन्छन् ती पनि एउटा शक्तिकै रूप हुन्। आज ती आमा रोइरहेको छन्, यो देश रोइरहेको छ। अब दशैं के भन्ने र पनि एउटा सन्देश हजुरहरूलाई हात जोडेर हामी पठाउँछौँ। सबैले राम्रो होस्, नवदुर्गाले सबैको रक्षा गरून्। यहाँ पढेर काम नपाएपछि हाम्रा पनि धेरै बालबालिकाहरू यो आश्रमबाट बाहिरका छन्। हाम्रा बालबालिकाहरू जस्तो स्टाफ नर्स भए, ब्युटिसियनहरू भए, छोराहरू भए, सबै बाहिरै छन् हाम्रो। र कुनै देशमा पनि बालबालिकाहरूको नराम्रो नहोस् काहीँ पनि भन्न चाहन्छु। अब जतिन्जेलसम्म यो संसारमा शान्ति हुँदैन, मान्छेलाई जति नै कमाए पनि जे गरे पनि के गर्ने, सबैभन्दा ठुलो शान्ति नै हुनु पर्दो रहेछ। आज कति आमा रोइरहेका छन्, बाहिर गए छोराछोरीहरू बाहिरै कति बेपत्ता भए, देशमा त्यस्तै भयो। जहाँबाट पनि बालबालिकाका माथि नै नराम्रो भइरहेछ। यी एक एक दिनका बालक हामी हुर्काउँछौँ बल्ल बल्ल, तर त्यो आमाको जब काखै रित्तिन्छ कस्तो भएको होला। देश विदेश हरेक देशमा बालबालिकाका माथि नराम्रो नहोस्। विश्वभरि बच्चा भनेको देशको सम्पत्ति हो, कुनै पनि देशको, चाहे अमेरिका, अस्ट्रेलिया, डेनमार्क हो, इन्डिया हो, नेपाल हो, बालबालिका त बालबालिकै हुन् भोलिका देशका सम्पत्ति। म त त्यही भन्न चाहन्छु। बालबालिकाहरू खुसी बनाउनु पर्छ हामीले। अब के गर्ने, जाने गए पनि ती बच्चाहरूले बुझेको हुँदैन। अब त्यस्तै अब राम्रो उनीहरूलाई लुगा कपडा जुत्ता हरेक चिज उनीहरूलाई राम्रो ल्याइदिने, अलिकति घुमाइदिने, पिङ सिङ हालिदिनु भन्छन्। अब खोइ पिङ हाल्नु त यहाँ त छैन हौ विदेश त।
अँ।
हामीलाई लिङ्गेपिङ चाहियो भन्दै थियो, सधैँ त क्याम्पले बोलाउनुहुन्थ्यो, उहीँ लिङ्गेपिङहरू हालिदिएर। यसपालि उहाँहरूले के गर्नुहुन्छ, बोलाउनुहुन्छ कि हुन्न। अब यस्तो छ देशको स्थिति, बोलाएन भन्न पनि गाह्रै छ, बोलाउनु भन्न पनि सकिँदैन। नानीहरूलाई टिन चाहिँ हालिदिनु पर्ने थियो। यस्तै खुसी उनीहरूकै लागि हो। त्यति बेला 60 जना छन्, 2 वर्षदेखि लिएर अहिले 20-22 वर्षसम्मका छन्, मास्टर पढ्दै गरेका पनि छन्।
साथीभाइ।
त्यस्तै छ। हामीले एक दिनकै बच्चा फ्याँकेका हुन्छन्, पुलिसबाट, थानाबाट, अब नगरपालिकाबाट, वार्डबाट ल्याएका बच्चाहरू हामी सम्हाल्छौँ। यही आश्रमकै उसबाट हामी नागरिकता बनाउँछौँ। उनीहरू नागरिकता पनि जति चाहिन्छ। अब म गौतम परेँ, मेरै नामबाट उनीहरू पनि गौतमै जमर्को गरेका जति आफ्नो थरहरू चिनिएपछि हामी उनीहरूको बनायौँ। अलिक ठुला बच्चा हराएका छन् भने चाहिँ त्यस्तो बच्चा चाहिँ हामी उनीहरूलाई सबै इन्क्वायरी गरेर फिर्ता गरिदिन्छौँ। हामीले निकैजना त्यसरी गऱ्यौँ पनि। वार्ड कार्यालयको एउटा हामीले रङ्गेलीमा पठायौँ, हराएकै बच्चा पुलिसले ल्याएको थियो, रङ्गेलीमा पठायौँ। एउटा बच्चा हामीले यहाँ के अरे बेलबाडीमा पठायौँ। एउटा बच्चा अस्ति कहाँ पठाएको, शङ्कर कहाँ खाँदबारी पठायौँ।
खाँदबारी।
उहाँको वार्डको वार्ड अध्यक्ष र मेयर आफै आउनु भएको थियो, उहाँको गार्जनलाई लिएर, र उहाँहरूको एकदम जिम्मामा हामीले पठाइदियौँ। त्यस्तै अब विभिन्न ठाउँबाट हराएका छन् भने चाहिँ 2 वर्ष, 4 वर्ष, 5 वर्षमा पनि भेट भयो भने हामी इन्क्वायरी गरेर उनीहरूको हो कि होइन भनेर हामीले पठाएको हुन्छ। अथवा कोही बाउ मरेको छ, आमाले पाल्न सकेन, अनि यस्तै भएको छ र आर्थिक अवस्था छैन भने त्यस्ता ल्याएका छन् भने चाहिँ हामी त्यही जसले लिएर आयो मान्छे राखेर उसैको जिम्मामा दिएका। समाजसेवा त त्यो सम्मान त त्यस्तै हो, तर के अरे काम गर्ने मान्छेलाई दिन्छन् नै, त्यो ठिकै हो। अब के भन्ने, काम चाहिँ गर्नुपर्छ, सम्मानको आशा चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। सम्मानै मात्रै ठुलो होइन, किनभने भोलि आफूले कामै नगरिकन सम्मान मात्रै माग्यो भने राम्रो होइन। काम गर्दै जाने, सम्मान गर्नेले गर्दै गर्छन्, तर काम चाहिँ आफ्नो एकदम छोड्नु हुँदैन। जस्तो फलेको वृक्ष जहिले पनि तल झुकेको हुन्छ, हामी धेरै राम्रो काम गर्छौँ भने हामीले उत्साह भएर हामी ठुलो मान्छे हौँ भन्नु पर्दैन। ठुलो हुँदैन मान्छे कहिल्यै पनि, हामीले सिक्नै पर्ने हुन्छ जहिले पनि। केही न केही आफूमा कमी नै हुन्छ हामीमा जस्तो लाग्छ मलाई चाहिँ। जतिले पनि हेर्नुहुन्छ उहाँहरूले यी बालबालिकाका लागि आशीर्वाद दिनुहोस्। उहाँहरू निस्वार्थ भावनाले जहिले पनि उहाँहरूले लिएर जानुहुन्छ, पत्र पत्रिका हेर्नुहुन्छ होला हजुरहरूले। त्यही हो, म हात जोडेर बालबालिकामाथि हामी दुर्व्यवहार नगरौँ। सानो सानो बच्चाहरूलाई लगेर भाँडा मोल्ने, घरमा काम गर्ने नगरौँ। तिनीहरूलाई सबैले मिलेर बरु एक गाँस कम्ती खाएर पनि सबैले मिलेर उनीहरूलाई पढाउँ लेखाउँ, केही न केही बनाउँ जस्तो लाग्छ। हजुरहरूको सबैको आशीर्वाद यी बच्चामाथि भइरहोस्। मेरै मात्रै बच्चा भन्ने होइन, काहीँ पनि बच्चा हामीले भेट्छौँ भने हामी उसलाई उठाएर, लडेको छ भने उठाएर उभ्याउने कोसिस गरौँ, त्यही हो।